युट्युब भिडियोमा ट्याग कसरी लगाउने? अब तपाईहरुले आफ्नो भिडियोलाई युट्युबको सर्च र्याङ्किङमा लिनको लागि जस्तै यसमा तपाईहरु यसरी जस्तै म युट्युबमा आएको छु, युट्युबमा आइसकेपछि जस्तै यसमा मैले यसरी सिप कसरी गर्ने भनेर मैले यसमा सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा जुन यो हामीले किबोर्ड सर्च गर्दा जस्तै यसमा ट्याग सर्च गर्दा यसरी भिडियोहरू सो गरेको हुन्छ, फर्स्टमा, सेकेन्डमा, त्यसै गरी यसमा यसरी भिडियोहरू सो गरेको छ। हामीले पनि यसरी आफ्नो भिडियोलाई सर्च र्याङ्किङमा लिनको लागि तपाईहरुले ट्याग लगाउनु पर्ने हुन्छ। ट्याग लगाउनको लागि तपाईहरु सजिलो एट स्टुडियोलाई तपाईहरुले ओपन गर्नुहोला। तपाईहरु सजिलो प्ले स्टोरबाट एट स्टुडियो डाउनलोड गर्न सक्नुहुन्छ। अब यसमा कन्टेन्टमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि तपाईहरु कुन भिडियोमा ट्यागहरू लगाउने, जस्तै यसमा हामीले यो भिडियोमा ट्याग लगाउन गएका छौँ, मैले त्यसलाई ओपन गरेको छु। ओपन गरिसकेपछि पेन आइकनमा टच गर्नुहोला। यसमा मैले पेन आइकनमा टच गरेको छु। टच गरिसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ ट्याग सर्ट रिमिक्सिङ यसमा सो गरेको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ क्याटेगोरी एन्ड मोर भनेर दिएको छ। जस्ट त्यसमा टच गर्नुहोला। टच गरिसकेपछि यसमा चाहिँ एड ट्याग भनेर दिएको छ। जस्तै हामीले लोगो कसरी लगाउने भनेर यसमा सो गरेका छौँ। जस्तै यसमा हामी यसरी ट्याग थप्न सक्छौँ, जस्तै युट्युबमा लोगो यसरी यसमा चाहिँ लोगो एड कसरी गर्ने, यसरी हामीले एउटा ट्याग लगायौँ। तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू सजिलैसँग ट्याग लगाउन सक्नुहुन्छ। यसमा तपाईँहरू 500 वर्डसम्मको ट्याग लगाउन सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले युट्युब, यसमा चाहिँ मैले ब्यानर कसरी लगाउने यसमा चाहिँ मैले यसरी राखेको छु। राखेर यसमा चाहिँ यसरी मैले यसमा सेभ गरेको छु। यसरी तपाईँहरू सजिलैसँग आफ्नो युट्युबमा तपाईँहरू किबोर्डहरूको जुन ट्यागहरू राखेर तपाईँहरू सजिलैसँग आफ्नो भिडियोलाई सर्च र्याङ्किङमा लिनको लागि तपाईँहरू एकदमै तपाईँहरूले यो ट्यागबाट एकदमै हेल्पफुल हुन्छ। तपाईँहरू सजिलैसँग आफ्नो भिडियोमा यसरी ट्याग लगाउन सक्नुहुन्छ। यस्तै भिडियोहरूको लागि हाम्रो आइडीलाई फलो गर्न नबिर्सनुहोला।